नमस्कार। कक्षा 11मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरू, यहाँहरूको परीक्षा धेरै नजिक आइरहेको छ। तपाईहरू राम्रोसँग चाहिँ तयारी गर्नुहोला र आज तपाईहरूकै सहयोगको लागि मैले एउटा महत्त्वपूर्ण लेसन क्लास 11 को इङ्ग्लिसको God is the Truth but Waits भन्ने चाहिँ लेसनको स्टोरीको मैले समरी इन अ सिम्पल वेमा राखिदिएको छु। तपाईहरूले सुरुदेखि अन्तिमसम्म हेरेर राम्रोसँग बुझ्नुहोला र परीक्षा राम्रो गर्नुहोला। God is the Truth, God is the Truth but Waits by Leo Tolstoy को समरी हो यो। र यो सत्य देख्ने भगवानले सत्य देख्छन् तर पर्खिनुपर्छ भन्ने बाई लियो टोल्स्टोयद्वारा लेखिएको एउटा असाध्यै राम्रो कथा हो यो। र यो एउटा सन्देशमूलक कथा हो र यसको समरी मैले यहाँहरूलाई भन्दै गएको। मैले यहाँ स्क्रिनमा देखाएर, स्क्रिन सेयर गरेर म तपाईहरूलाई भन्दैछु, राम्रोसँग सुन्नुहोला, बुझ्नुहोला, परीक्षा राम्रो गर्नुहोला। God is the Truth but Waits is a short story written by the famous Russian author Leo Tolstoy. यो God is the Truth but Waits भन्ने प्रसिद्ध रुसी लेखक लियो टोल्स्टोयद्वारा लेखिएको एउटा छोटो कथा हो। It was first published in 1872. यो कथा पहिलो पटक 1872मा प्रकाशन भएको थियो। र the main theme of the story is that truth and justice may take time, but they always win in the end, and forgiveness brings in a peace. त यसको मुख्य उद्देश्य के हो यो कथाको भनी तपाईहरूले एकदमै बुझ्नुहोला। मैले अगाडिको भिडियोहरूमा पनि राखेको छु। सत्य र न्यायले समय लिन्छ, तर अन्त्यमा सत्य र न्यायको नै जित हुन्छ र फर्गिभनेस भनेको माफी दिनेले ब्रिङ इनर पिस, आन्तरिक मनमा शान्ति ल्याउँछ। तपाईहरूले जब जति अर्कालाई माफ दिन सक्नुहुन्छ त्यति तपाईँ आफैलाई नै शान्ति नै हो भन्ने कुरा यो कथाको मुख्य भाव हो। The story is about a good man who is wrongly accused of a crime and spends many years in prison, but in the end he finds peace through forgiveness and faith in God. त यो कथा एउटा निर्दोष मानिसको कथा हो जसलाई झुटो आरोपमा जेल पठाइन्छ, तर उसले भगवानमा विश्वास, धैर्य र क्षमाको बाटो समातेपछि अनन्त आत्मीय शान्ति प्राप्त हुन्छ। र यसबाट के बुझिन्छ भने ईश्वरले सबै कुरा देखेको हुन्छ, देख्नुभएको हुन्छ, तर पर्खिनुपर्छ भन्ने कुरा यो कथाबाट हामी बुझ्न सक्छौँ। The main character of the story is a young and a cheerful person, merchant, a cheerful merchant named Ivan Dmitrich Aksionov. He lives in the town of Vladimir in Russia. After he gets married, he becomes more serious and responsible. One day, he plans to go to a fair for business. Before he leaves, his wife tells him not to go because she had a strange dream that his hair turned grey. But Aksionov ignores the warning and continues his journey. Players. मुख्य पात्र इभान डिमिट्रिच अक्सिनोभ। इभान डिमिट्रिच अक्सिनोभ एकजना जवान, रमाइलो र इमान्दार व्यापारी थिए र जो रुसको भ्लादिमिर भन्ने सहरमा बस्थे। र विवाहपछि उनी गम्भीर, एउटा एकदम सिरियस र जिम्मेवारी बन्छन् र एक दिन व्यापारका लागि मेला जान लाग्दा उनकी श्रीमतीले उनलाई रोकिन भन्छिन्, किनकि उनले सपना देखेकी थिइन् कि अक्सियोनोभको कपाल सेतो भएको छ अथवा फुलेको छ, तर उनले श्रीमतीको कुरा नटेरी यात्रामा निस्किन्छन्। उनले त नजानु भनेकी थिइन्, तर उनी निस्किन्छन्। On the way, he stops at an inn and meets another merchant. They talked and spend the night in separate rooms. Aksionov leaves early the next morning. However, after traveling about 25 miles, he was stopped by police officers. They tell him that the merchant he met at the inn has been found dead and robbed. A bloody knife is found in Aksionov's bag. Even though he says it is not his, despite his innocence, he is arrested and later found guilty in court. ल हेर्नुहोस् त, एक दिन जब उनी त्यो श्रीमतीले भनिन् तपाईँ नजानुस् भन्दा उनी नटेरिकन गए र बाटोमा उनीले एउटा चाहिँ इन भनेको होटल, बस्ने ठाउँ, खाने ठाउँमा उनी रोकिन्छन् र उनले अर्को एकजना आफू जस्तै व्यापारी मार्चन भेट्छन् र तिनीहरू लामो कुरा गर्छन् र राति समय बिताउँछन् एउटै सेपरेट रुममा। र अक्सिनोभले सबेरै त्यो ठाउँ छोड्छन् भोलिपल्ट बिहानै। र तथापि जब उनी चाहिँ ट्राभलिङ एबाउट 25 माइल्स, उनी चाहिँ 25 माइल चाहिँ यात्रा गरिसकेपछि उसलाई पुलिसद्वारा उसलाई रोकिन्छ र तिनीहरू उसलाई भन्छन् कि मार्चन्ट जोसँग तिमी हिजो भेट्यौ, एकै ठाउँमा बस्यौ, ऊ चाहिँ मृत्यु अवस्थामा छ, ऊ चाहिँ मरेको छ र तिमीले सबै उसको सम्पत्ति चोर्यौ भन्ने उसलाई आरोप लाग्छ। र अक्सिनोभको ब्यागमा के भेटिन्छ भने त्यो रगताम्मै भएको चक्कु पनि भेटिन्छ। र यद्यपि उनले भन्छन् कि ऊ निर्दोष छ, त्यो उसको होइन, र ऊ निर्दोष भए तापनि उसलाई चाहिँ समातिन्छ र उसलाई चाहिँ कोर्टद्वारा सजाय दिइन्छ। ल हेर्नुहोस् कस्तो खालको एउटा दर्दनाक कथा छ। म फेरि पनि यसलाई दोहोऱ्याएँ। मुख्य पात्र इभान तिमित उनी यात्रामा निस्किन्छन् र त्यसका मुख्य पात्र अक्सिनोभ यात्राको क्रममा उनी बाटोमा रहेको एउटा आराम गर्ने ठाउँमा चाहिँ उनी बास बस्छन् र अर्को व्यापारीसँग उनको भेट हुन्छ। म फेरि पनि दोहोऱ्याएको छु। अक्सिनोभ बिहानै उठेर गन्तव्यतर्फ जान्छन्, तर केही समयपछि प्रहरी र जवानहरू आएर उसलाई पक्राउ गर्छन्। प्रहरीका अनुसार त्यो व्यापारीको हत्या गरेर पैसा चोरेको थियो भनेर उसलाई अभियोग लगाइन्छ र अक्सिनोभकै झोलाबाट रगत लागेको छुरा फेला परेको थियो र अक्सिनोभले निर्दोष छु भनेर भन्दा भन्दै पनि उनलाई अदालतले दोषी ठहराएर जेल हालिदिन्छन् अथवा उनी के हुन्छ त भन्दा परिबन्धमा फस्छन्। His wife comes to visit him in prison and even she seems unsure of his innocence. Aksionov is heartbroken and gives up hope. He is sent to Siberia to work in the mines as a prisoner. Life is very hard, but Aksionov becomes quiet, religious, and respected by other prisoners and guards. He prays to God and accepts his fate. Players. त्यसपछि के हुन्छ भने जेलमा उनकी श्रीमती भेट्न आउँछिन्, तर उनको व्यवहारले उनलाई लाग्छ कि उनलाई पनि श्रीमती आफ्नो चाहिँ श्रीमान निर्दोष छ भन्ने कुरामा उनलाई पनि शङ्का लाग्छ र आफ्नै श्रीमतीले पनि खासै उनलाई विश्वास गर्दिन। अक्सिनोभ निकै दुखी हुन्छ जब आफ्नो श्रीमतीले पनि विश्वास नगर्दाखेरि र आशा त्यागेर अब उनको जीवनमा कुनै आशा रहेन र आशा त्यागेर उनी भगवानमा प्रार्थना गर्छन् र उनलाई साइबेरियामा जेल पठाइन्छ। ल हेर्नुहोस्। After 26 years, a new group of prisoners arrives. One of them named Makar Semyonich from Aksionov's hometown. Aksionov starts to suspect that Makar is the real killer from long ago. One day, Aksionov sees that Makar is digging a tunnel to escape.
Makar begs Aksionov not to tell the officers. Later, the guards find the tunnel and ask Aksionov who is responsible. Even though he knows Makar is guilty, Aksionov says nothing. He decides not to take revenge because he has already suffered enough and has left everything in God's hands. अब हेर्नुहोस्, 26 वर्षपछि उनी बुढा भइसके, सेतो कपाल र झुकेको शरीर भएका धार्मिक उनी बन्दी बन्छन् 26 वर्षमा। र सबै बन्दी र जेलरहरू उनलाई सम्मान गर्छन् र एक दिन नयाँ बन्दीहरू आउँछन्। तीमध्ये माकार सेमियोनिच नामक एकजना व्यक्ति पनि भ्लादिमिरबाट आएको हुन्छ अथवा उनकै एक्सिनोभकै आफ्नै चाहिँ होम टाउनबाट आएका हुन्छन्। र अक्सिनोभलाई लाग्छ मकरले नै पुरानो अपराधी हुन् भन्ने, उनले त्यो कुराको शङ्का चाहिँ गर्छन्। र एक दिन अक्सिनोभले मकरलाई सुरुङ खन्दै गरेको देख्छन्। भाग्नको लागि उनले सुरुङ खनेका हुन्छन् मकरले, र मकरले उनलाई केही नबताउन बिन्ती गर्छन्, उनले देखे पनि नभन्नु भन्छन्। र पछि प्रहरीहरू सुरुङको बारेमा सोध्छन्, किनभने ऊ एउटा इमान्दार हुन्छ अक्सिनोभ, इमान्दार, धार्मिक, धेरै नबोल्ने, एकदम जेन्टल भएको कारणले उसलाई अलिकति विश्वास गरेर उनलाई चाहिँ पुलिस अफिसरहरूले उसलाई सोध्छन्। तर अक्सिनोभले केही भन्दैनन् र उनले केही पनि भन्दैनन् र उनले बदला नलिएर भगवानमा भरोसा राख्छन्। र वास्तवमा उनले भन्न चाहेको भए, बदला लिन चाहेको भए उनले भन्न सक्थे, तर उनले त्यसो गर्दैनन्, उनले केही पनि भन्दैनन्। यद्यपि उनलाई थाहा छ उसले हत्या गरेको रियल किलर ऊ हो र उसले हत्या गरेको आरोपमा म जेल परेको हुँ, उनलाई थाहा छ, तर उनले त्यसो गर्दैनन् र उनले बदला पनि लिन चाहँदैनन्। मात्र उनले के गर्छन् भने यो सबै कुरा यदि संसारमा भगवान छन्, ईश्वर हुनुहुन्छ भने उहाँले नै बदला लिनुहुन्छ, उहाँले नै सजाय दिनुहुन्छ, म त को हुँ र, म त एउटा साधारण मान्छे हुँ भन्ने सोचेर उहाँले कुनै कुराको मतलब पनि गर्नुहुन्न, उहाँले भन्दा पनि भन्नुहुन्न, बदला पनि लिन चाहनुहुन्न। Makar is deeply touched by Aksionov's kindness and honesty. Kindness and honesty. He comes to Aksionov, cries and admits that he was the one who killed the merchant many years ago. He also confesses to the prison authorities. Aksionov is finally declared innocent and the order for his release is issued. However, before he can return home, Aksionov dies in prison. ल हेर्नुहोस्, त्यसपछि उनले देखेर पनि नबताएको कारणले वास्तवमा अक्सिनोभले उनलाई कुनै पनि कुराको बदला लिन नचाहेर उनले चाहिँ छोडिदिएपछि, मतलब नगरेपछि भगवानले नै सजाय दिन्छन् भन्ने उनले सोच बनाइसकेका थिए। र त्यसपछि मकार अक्सिनोभको इमान्दारी र सहनशीलताबाट प्रभावित हुन्छन्। त्यसपछि उनको त्यो इमान्दारिता देखेर र रोएर सबै कुरा स्वीकार्छन्। त्यसपछि मैले ठुलो गल्ती गरेछु भनेर पुरानो हत्या पनि उनले भन्छन्, मैले हत्या गरेको हो भनेर उनले त्यो कुरा कबुल पनि गर्छन् र उनले जेल प्रशासनलाई अपराध पनि स्वीकार्छन्, त्यतिखेरको अपराधी म हुँ, तर यसको ठाउँमा वास्तवमा एउटा इमान्दार अक्सिनोभ जेल पर्नु भएको रहेछ, मलाई माफ गरिदिनु होला, अब सजाय मलाई दिनुहोला, उहाँलाई नदिनु होला, मैले ठुलो गल्ती गरेँ भनेर उनी पश्चातापको भुमरीमा पर्छन्। र अनन्त अक्सिनोभलाई निर्दोष प्रमाणित गर्छ, दिएर उनलाई रिहा गर्ने आदेश आउँछ प्रिजनबाट। तर त्यति बेलासम्म उनी के हुन्छन् त भन्दा उनी मरिसकेका हुन्छन्। However, before he can return home, Aksionov dies in prison. उनी प्रिजनमै उनी मरिसकेका हुन्छन् र उनको कुनै पनि जिन्दगीको कुनै उद्देश्य नै रहँदैन। मात्र उनी गडलाई सबै कुरा छोडेर उनी यहाँबाट बिदा हुन्छन् अथवा यो संसारबाट उनी बिदा हुन्छन्। This story shows how faith, forgiveness and patience can bring peace to the heart, even in the most painful situation. यो हामीले एकदमै बुझ्न पर्ने कुरा यही नै हो। त यो कथा भगवान सत्य, धैर्य र क्षमाको शक्ति दर्शाउने कथा हो यो। किनभने धैर्यता लिन सक्नुपर्छ अनि मनमा सधैँ शान्ति हुनुपर्छ, अर्कालाई जस्तोसुकै अपराध गरे पनि माफ गर्न सक्ने क्षमता हुनुपर्छ। र यदि हामी त्यो हुन सक्यौँ भने जस्तोसुकै हाम्रो दुःखदायक सिचुएसन आए पनि हाम्रो मन शान्ति हुनेछ र सबै कुरा भगवानले नै गर्नुहुनेछ। हामी एउटा मानवले कुनै पनि कुराको बदला लिने भावना लिनु यो बेकार छ भन्ने कुरा यो कथाले हामीलाई सन्देश पनि दिन खोजेको छ। Aksionov never got justice from the world, but he found comfort in God and forgiveness. वास्तवमा यो संसारबाट, यो भौतिक संसारबाट उनले कहिले पनि न्याय पाएन, तर सबै कुराको उनी माफ गर्न सके र ईश्वरसँगै उनी लीन भए र जसको कारणले ईश्वरसँगै नै माफ दे ईश्वरले नै दिनुहुन्छ, नदे ईश्वरले नै दिनुहुन्न भन्ने किसिमले उनी चले। र the story teaches us that even when the truth is hidden for a long time, God always sees it and in time justice is done. र त्यसैले यो कथाबाट हामीले के शिक्षा पाउँछौँ भने भगवानबाट न्याय पक्कै पनि हुन्छ भन्ने विश्वास यो कथाको मुख्य सन्देश हो। र संसारबाट यदि न्याय पाउन नसके पनि पक्कै पनि ईश्वरबाट न्याय पाउन सकिन्छ र यो ध्रुव सत्य हो भनेर उनले चाहिँ भन्छन् र यो कथा त्यसरी नै अगाडि बढ्छ र त्यो कुरा हामीलाई लेसन दिन खोजेको छ। त्यसैले भगवानले सबै कुरा देखेका हुन्छन्। हामी मानवले मानवलाई छल्न सकौँला, तर हामी भगवानलाई कहिले पनि छल्न सक्दैनौँ भन्ने कुरा यो कथाले दिएको छ। Thank you for watching my video. Have a good day भाइ बहिनीहरू। अब दिउँसोको समयमा तपाईँहरू राम्रोसँग पढ्नुहोला। सुरुदेखि अन्तिमसम्म मैले जाने सबै कुराहरू नेपालीमा पनि भनिदिएको छु तपाईँहरूको सजिलोको लागि। त्यसो भएको हुनाले सबै कुराहरू पढ्नुहोला, बुझ्नुहोला र तपाईँहरू यस्तै महत्त्वपूर्ण अन्य भिडियोहरू चाहनुहुन्छ भने please don't forget to like, comment, share and subscribe र सधैँ यो च्यानललाई माया गर्नुहोला। म यस्तै खालका अन्य भिडियोहरू, हरेक क्लासहरूका भिडियोहरू पनि बनाएर म यो च्यानलमा जोडिनेछु भन्दै म आजको यो क्लासबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, दिन शुभ रहोस्।